नमस्कार, बेतना खबरमा स्वागत छ। उपस्थित छु म अनिल। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका 6 जनालाई उच्च अदालत पाटनले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको छ। आज पक्राउ परेका चिनिया नागरिक लिङ चुवान सहितका 6 जनालाई 10 दिन थुनामा राख्न अनुमति दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलले जानकारी दिनुभयो। चुवानलाई नेपाल छोडेर जाने तयारीमा रहेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमनले नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभागलाई बुझाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर बाहिरिएको झण्डै 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यो सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म एकजना चिनियासहित 6 जना पक्राउ परेका छन्। यसैबीच भन्सार विभागले बिना जाँच करिब 100 किलोग्राम सुन बाहिरिएको प्रकरणको छानबिनका लागि छानबिन समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। करिब 100 किलोग्राम सुन भन्सार विभागको कार्यक्षेत्रबाट बाहिरिएपछि विभागका महानिर्देशक शोभाकान्त पौडेलले आज छानबिन समिति गठन गर्नुभएको हो। विभागका कर्मचारीले आवश्यक जाँच गरे पनि कहिलेकाहीँ प्राविधिक त्रुटिका कारण यस्तो अवस्था देखिन सक्ने भएकाले छानबिन समिति गठन गरिएको हो, सूचना अधिकारी खड्काले भन्नुभयो। नेकपा एमाले 11औं महाधिवेशनमा 10 लाख गुणस्तरीय सदस्य पुर्याउने संकल्पमा पार्टी लागिरहेको जनाएको छ। संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले प्रेस वक्तव्य जारी गर्दै अर्को महाधिवेशनमा 10 लाख सदस्य बनाउने संकल्पमा एमाले रहेको उल्लेख गर्नुभएको छ। वक्तव्य मार्फत अधिकारीले पार्टी सदस्यता घटेको नभएर विगतको त्रुटि सच्याउने काम भएको पनि उल्लेख गर्नुभएको छ। 10औं महाधिवेशनमा एमाले पार्टी सदस्य 8 लाख पुगेको जनाएको थियो, तर त्यो संख्या वास्तविक नरहेको एमाले प्रस्ट्याएको छ। पार्टी सदस्यता नवीकरण कम हुनुमा यसपटक लिएको नयाँ नीतिले पनि काम गरेको वक्तव्यमा लेखिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म चल्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्न अझै 2 दिनसम्म बैठक चल्ने बताउनुभयो। उहाँले केन्द्रीय समिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा राख्ने क्रम जारी रहेको बताउनुभयो। नेता पौडेलले बैठक शुक्रबार र आइतबार बस्ने बताउनुभयो। भोलिको बैठक बिहान 11 बजे सुरु हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 3वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउँदै राष्ट्रपति पौडेलले गत असार 31 गते विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गर्नुभएको बताउनु भएको हो। संघीय संसदको दुवै सदनबाट पारित भएका विधेयकहरू राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था छ। मोरङको बेलबारीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बेलबारी नगरपालिका 4 स्थित रामपुर गुए खोल्सीमा विद्युत प्रवाह गरेर माछा मार्दै गर्दा करेन्ट लागेर बेलबारी 4 बुधबारेका 35 वर्षीय निङमा रिङदै शेर्पाको मृत्यु भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार करेन्ट लाग्दा शेर्पाको घटनास्थलमै मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बेलबारीले घटनाबारे थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कोशी प्रदेश अन्तर्गत दुई छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पाँचथरको फिदिम नगरपालिका 1 शनिबार स्थित मेची राजमार्गमा फिदिम बजारतर्फ आउँदै गरेको प्रदेश 101 001 स 8705 नम्बरको अटो अनियन्त्रित भएर दुर्घटना हुँदा अटोमा सवार फिदिम नगरपालिका 6 बस्ने 55 वर्षीय हरिमाया तुम्रो गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारका क्रममा जिल्ला अस्पताल पाँचथरमा मृत्यु भएको थियो। यसैगरी सुनसरीको दुहबी नगरपालिका 5 पशुपति फ्याक्ट्री स्थित कोशी राजमार्गमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको प्रदेश 102 047 प 1164 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा मोटरसाइकल चालक गढी गाउँपालिका 2 बस्ने 27 वर्षीय उत्तम चौधरी गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारका क्रममा विराट नर्सिङ अस्पताल विराटनगरमा मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले जानकारी दिएका छन्।
मोरङको बुढीगङ्गा गाउँपालिका 2 टङ्की चोकबाट चोरीको मोटरसाइकल र मोबाइलसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कोशी राजमार्गमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको बा 8 प 608 नम्बरको मोटरसाइकलमा सवार सुनसरीको धरान उपमहानगरपालिका 8 बस्ने 21 वर्षीय सुमन विश्वकर्मालाई शङ्का लागेर चेकजाँच गर्दा उनले चोरी गरेर ल्याएको मोटरसाइकल र मोबाइलसहित प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउ परेका विश्वकर्मा उप थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय निमुवाले जनाएको छ। धनकुटामा हरिराज सेवा स्मृति पार्क बन्ने भएको छ। छतर जोरपाटी गाउँपालिकाले सिधुवामा पूर्व अर्थ राज्यमन्त्री स्वर्गीय हरिराज खेवा स्मृति पार्क बनाउने भएको हो। 7 वर्ष अघि धनकुटामा बस दुर्घटनामा परी मृत्यु भएका खेवाको स्मृतिमा पार्क निर्माण सुरु गरिएको हो। दुर्घटनास्थलमा खेवाको स्मृतिमा पार्क निर्माण कार्य सुरु गरिएको नगरपालिकाले जनाएको छ। पार्क निर्माणका लागि गाउँपालिकाले 5 लाख रुपियाँ विनियोजन गरेसँगै निर्माण कार्य सुरु भएको हो। पार्कमा खेवाको शालिगसँगै दुर्घटनामा मृत्यु भएका सबैको नामावली र सङ्ग्रहालय बनाउने उद्देश्य रहेको स्वर्गीय हरिराज स्मृति प्रतिष्ठानका संरक्षक तथा सथर जोरपाटी गाउँपालिकाका उपाध्यक्ष गीता गुरुङ खेवाले बताउनुभयो। पार्क कोशी राजमार्ग नजिकै निर्माण सुरु भएको छ। स्थानीय जनसहभागितासँगै गाउँपालिकाको सहयोगमा यो पार्क निर्माण सुरु गरिएको छतर जोरपाटी गाउँपालिका 6 का वडा अध्यक्ष दीपक गुरुङले बताउनुभयो। स्वर्गीय खेवा राजनीतिक सामाजिक क्षेत्रका साथ साहित्यकार, नाट्यकर्मी र लेखक समेत हुनुहुन्थ्यो। उहाँको स्मृतिमा निर्माण सुरु गरिएको पार्क यहाँ आउने पर्यटकका लागि नयाँ गन्तव्य थपिने भएको छ। चालु आर्थिक वर्ष 2080-81 मा 2261 जना निजामती कर्मचारीहरूको अवकाश हुने भएको छ। निजामती कर्मचारीहरूको व्यक्तिगत विवरण राख्ने केन्द्रीय निकाय राष्ट्रिय किताबखानाले अवकाश हुने कर्मचारीहरूको विवरण सार्वजनिक गरेको हो। महानिर्देशक टोकराज पाण्डेका अनुसार विशिष्ट श्रेणीका 19 जनादेखि श्रेणीविहीन 600 बढीसम्मका कर्मचारीहरू आर्थिक वर्ष 2080-81 भित्र अवकाशमा जानेछन्। निजामती सेवा ऐनमा 58 वर्ष उमेर पूरा भएका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जाने व्यवस्था छ। निजामती सेवाको कुनै पद रिक्त भएमा त्यसको सूचना पद रिक्त भएको एक महिनाभित्रमा सम्बन्धित निकायले लोकसेवा आयोगलाई दिइसोको जानकारी सामान्य प्रशासन मन्त्रालयलाई दिनुपर्ने व्यवस्था छ। सोही विवरणको आधारमा लोकसेवा आयोगले कर्मचारी छनौटको परीक्षा लिएर नियुक्तिका लागि सिफारिस गर्दछ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आज नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,13,600 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले हिजोको तुलनामा आज सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको जनाएको छ। यो सँगै आज सुनको मूल्यले 1.5 महिना अघिको उच्च रेकर्ड तोडेको छ। यसअघि गत जेठ 18 गते प्रति तोला 1,13,300 रुपियाँको उच्च मूल्य रेकर्ड भएको थियो। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि असर परेको जनाएको छ। यसैगरी नेपाली बजारमा 3 दिनदेखि निरन्तर चाँदीको मूल्य पनि वृद्धि भइरहेको छ। गत मंगलबार प्रति तोला 1480 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 1490 रुपियाँ पुगेको थियो। त्यस्तै आज चाँदी प्रति तोलामा 5 रुपियाँले बढेर 1495 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। फिफा वरीयतामा नेपाली राष्ट्रिय फुटबल टोली यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय International Federation of Association Football फिफाले आज सार्वजनिक गरेको नयाँ विश्व वरीयतामा नेपाल 175औं स्थानमा रहेको छ। नयाँ वरीयता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 99औं स्थानमा छ भने माल्दिभ्स 155औं स्थानमा रहेको छ। नेपालपछि भुटान 185औं, बङ्गलादेश 189औं, पाकिस्तान 201औं र श्रीलङ्का 204औं स्थानमा रहेको छ। विश्व वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स छ। यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो तथा बेल्जियम पाँचौं स्थानमा रहेको छ। यसैगरी क्रोएसिया छैटौं, नेदरल्यान्ड सातौं, इटाली आठौं, पोर्चुगल नौं र स्पेन 10औं स्थानमा रहेको छ। हवस् त बेतना खबर यहीँ सकिन्छ। म आज्ञा चाहन्छु। नमस्कार।